नेपालमा बालेन्द्र सरकारको गठनपछि परराष्ट्र सम्बन्धले कुन दिशा लिने हो भन्ने चासो सर्वत्र थियो। ठ्याक्कै यही बेला एउटा ठूलो कूटनीतिक हलचल सुरु भएको छ। भारत भ्रमणबाट फर्किएको एक साता पनि नबित्दै परराष्ट्र मन्त्री शिशिर खनाल चीन प्रस्थान गर्दैछन्। जुन 14 देखि 17 सम्म हुने यो 4 दिने भ्रमणलाई काठमाडौँदेखि दिल्ली र बेइजिङसम्म निकै चासोका साथ हेरिएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा हुन लागेको यो भ्रमण केवल एउटा औपचारिक भेटघाट मात्रै हो कि यसले नेपालको परराष्ट्र नीतिमा कुनै नयाँ मानक स्थापित गर्दैछ? परराष्ट्र मन्त्री खनालको बेइजिङ दौडको भित्री अर्थ के हो र बालेन्द्र सरकारले भारत र चीनबीच कसरी ब्यालेन्सिङ एक्ट गरिरहेको छ? यस विषयमा कूटनीतिक विज्ञका विश्लेषणका आधारमा हामी चर्चा गर्नेछौँ। भ्रमणको कार्यतालिका बुझौँ। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री खनाल जुन 14मा बेइजिङ पुग्नेछन्। उनको यो भ्रमण 4 दिनको हुनेछ। भ्रमणको मुख्य आकर्षण चिनिया समकक्षी वाङ यीसँगको द्विपक्षीय वार्ता हो। यस्तै मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टी सीपीसीका उच्च नेताहरूसँग पनि संवाद गर्ने तालिका छ। यसले के बुझाउँछ भने चीन नेपालमा केवल सरकारसँग मात्रै होइन, राजनीतिक तहमा पनि गहिरो सम्बन्ध चाहन्छ। साथै बेइजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने वैदेशिक लगानी प्रवर्धन सम्मेलनमा मन्त्री खनाल मुख्य अतिथिका रूपमा सहभागी हुनेछन्। त्यहाँ उनले चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गर्नेछन्। भारत भ्रमणबाट फर्किए लगतै चीन जानुले एउटा स्पष्ट सन्देश दिएको छ, नेपाल कुनै पनि एउटा छिमेकीको कित्तामा मात्रै उभिन चाहँदैन। यो भ्रमणको अर्को महत्त्वपूर्ण पाटो हो बालेन्द्र शाहको दृष्टिकोण। परम्परागत राजनीतिक दलहरूभन्दा फरक धारबाट आएको यो सरकारमाथि आम जनताको ठूलो अपेक्षा छ। विशेष गरी परराष्ट्र नीतिमा नेपालले प्रो नेपाल नीति लिनुपर्छ भन्ने जनदबाब पनि छ। मन्त्री शिशिर खनाल आफैमा एक प्राज्ञिक र तार्किक व्यक्तित्व हुन्। दिल्लीमा एस जयशङ्करसँगको भेटमा उनले देखाएको आत्मविश्वासलाई कतिपयले सकारात्मक ठानेका छन्, तर चीनसँगको सम्बन्धमा बेइजिङको आफ्नै अपेक्षा छन्। अब मुख्य चुनौतीहरूको कुरा गरौँ। पहिलो, बीआरआई। चीनले नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनाहरू कार्यान्वयन भएको हेर्न चाहेको छ, तर नेपालले अहिलेसम्म ऋणको मोडलमा सहमति जनाएको छैन। के खनालले यो गाँठो फुकाउलान्? दोस्रो भने कनेक्टिभिटी हो। केरुङ काठमाडौँ रेलमार्ग र ट्रान्स हिमालयन कनेक्टिभिटीका कुराहरू कागजमै सीमित छन्। तेस्रो भनेको चाहिँ सन्तुलन। भारतसँग ऊर्जा सम्झौता गरेर आएका खनाललाई चीनले सुरक्षा चासो बारेमा प्रश्न गर्न सक्छ। नेपाली परराष्ट्र नीतिको एउटा अघोषित नियम जस्तै बनेको छ, पहिले दिल्ली त्यसपछि बेइजिङ। मन्त्री खनालले पनि यही बाटो रोजे। तर चाखलाग्दो कुरा के छ भने उनले चीन भ्रमणको मिति तय गरेर मात्रै भारत भ्रमण गएका थिए। यसको अर्थ हो उनी दिल्लीमा हुँदा पनि उनको गोजीमा बेइजिङको निम्तो थियो। भारतले नेपालमा आफ्नो प्रभाव कायम राख्न चाहन्छ भने चीन नेपाललाई आफ्नो पेरिफेरल डिप्लोमेसीको महत्त्वपूर्ण हिस्सा मान्छ। अमेरिकाको एमसीसी र चीनको बीआरआई बीचको शीत युद्ध जस्तो स्थितिमा छ। यस्तो अवस्थामा शिशिर खनालको यो भ्रमणले नेपाल न्युट्रल छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। बेइजिङमा उनी नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा सहभागी हुनुले के देखाउँछ भने यो सरकार चीनसँग राजनीतिक गफभन्दा बढी आर्थिक सहकार्य चाहन्छ। चीन नेपालको सबैभन्दा ठूलो वैदेशिक लगानीकर्ता मध्येको एक हो, तर पछिल्लो समय चिनिया लगानीमा केही सुस्तता आएको छ। मन्त्री खनालले बेइजिङमा चिनिया व्यवसायीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। नेपालले अहिले विद्युत व्यापार र पर्यटनमा जोड दिइरहेको छ। चिनिया पर्यटकहरूलाई नेपाल ल्याउने र नेपालका उत्पादनहरूलाई चिनिया बजारमा जिरो ट्यारिफमा पहुँच दिलाउने विषयमा ठोस उपलब्धि हासिल गर्नु यो भ्रमणको मुख्य सफलता हुनेछ। के बालेन्द्र सरकारले चिनिया प्रविधि र पुँजीलाई नेपालको विकासमा वास्तविक रूपमा परिचालन गर्न सक्ला? यो प्रश्नको उत्तर मन्त्री खनालको यो भ्रमणले दिनेछ। परराष्ट्र मन्त्री शिशिर खनालको यो भ्रमण केवल एउटा नियमित प्रक्रिया मात्रै होइन, यो बालेन्द्र सरकारको कूटनीतिक परिपक्वता प्रदर्शन गर्ने अवसर पनि हो। भारत भ्रमणको एक सातापछि चीन जानुले नेपालको सन्तुलित परराष्ट्र नीतिको साख बचाउने प्रयास गरेको छ। सबैभन्दा महत्त्वपूर्ण चासो भनेको यो भ्रमणमा सीमाको विषय पनि रहेको छ। नेपालको लिपुलेख हुँदै भारत र चीनले व्यापार तथा कैलाश मानसरोवरका लागि गरेको सहमतिमाथि नेपालले आपत्ति जनाउँदै आएको छ। यसपटक खनालको चीन भ्रमणमा पनि यो विषय उठ्नुपर्ने अपेक्षा छ। यो विषयमा प्रतिपक्ष दलहरूले पनि सरकारमाथि दबाव बढाएका छन्। आज मात्रै प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सचेतक खुशबु ओलीले भारत भ्रमणको नोटमा सीमा विवाद बिर्सिएको भन्दै चीन भ्रमणमा नबिर्सिन ध्यानाकर्षण गराइन्। संसदमा पनि सीमा विवादको विषय नउठाएर सीमा व्यवस्थापनको नियमित काम जङ्गे पिलर व्यवस्थापन र बैठकको विषय उठाउनु भएको छ। सीमा व्यवस्थापन र सीमा विवाद फरक कुरा हुन्। विगत 4 वर्षमा कुनै न कुनै रूपमा नेपालको प्रेस नोटमा सीमाको विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक प्रेस नोटबाट हटेको छ, उनले भनिन्। ओलीले परराष्ट्र मन्त्री चीन जान लागेकाले त्यहाँ सशक्त रूपमा लिपुलेख र कालापानी हाम्रो हो भनेर प्रेस नोटमा उल्लेख गर्न सुझाव दिइन्।